हेलो, नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो हामी अहिले यो नयाँ बजार वडा नम्बर 9 को सिद्धि आमा समूह भवनमा छौँ। सो आज मिटअप कार्यक्रम छ यो वडा नम्बर 9 को। So we are here guys. के कस्तो हुन्छ फ्लोमा हेरौँला होइन। यहाँको चाहिँ अलिकति सक्रिय व्यक्तित्वहरू पनि, प्रवीण पनि फोनमा व्यस्त छन्। Let's go guys. यो चाहिँ हाम्रो सिद्धि आमा समूहको भवन। ल let's go. So आजको यो मिटअप चाहिँ वडा नम्बर 9 को। सबै हामी। नमस्कार हजुर, नमस्कार नमस्कार सबै। हजुर आरामै हुनुहुन्छ दाइ? हजुर दाइ, खुसी लाग्यो दाइ। ल धेरै हजुर दाइ पनि छ। नमस्कार। बहिनीलाई यस्तो उही पोखराको मोमेन्ट चाहिँ एकदमै भयङ्कर देखिरहेको चाहिँ छ। अझ वडा नम्बर 9 मा विशेष गरी। ल हेलो भूपू नमस्कार, भूपेन्द्र नमस्कार, ठिक छ नि? ए आज नोभेम्बर रहेछ के अरे होइन?
आज हामी यसो साथीभाइ मिलेर उही पोखराको यसो भेटघाट गरौँ भनेर सानो।
हजुर। आहा, एकदमै एकदमै ल नाइस। ल सबै जम्मा भइसक्नु भएको छ है।
ल अगाडि अगाडि आउनुहोस् ल, अलि अगाडि अगाडि।
बिचरा आओ भाइ, यहीँ यो कर्णधार भाइलाई मैले बाटोमा भेटेँ। एकदमै एकदमै। ल बहिनी जाम होला, तपाईँले सुरु गर्नु बहिनी, अनि हामी पनि अरू कार्यक्रम पनि छ। ल्याउँ। वडा नम्बर 9 को ब्यानर पनि बनिसकेको छ। एकदम खुसीको कुरा, हरेक वडाले लिनुपर्छ आफ्नो ब्यानरहरू यसरी निर्माण गर्न पनि सक्नुहुन्छ। 9ले राम्रो उदाहरण चाहिँ दिएको अवस्था चाहिँ रह्यो। सो या नाइस छ।
ल आयो सिर्जना आइज यता।
आउनु भयो नि, सुरु गरौँ।
ल भयो है, ल नमस्ते सबैमा है।
हजुर।
नमस्ते। अब मोस्टली चाहिँ अब उयो पोखरालाई हामीले thank you भन्नुपर्छ होइन। अब हामीले अफिसको आज इन्भिटेसन दिएर उहाँहरू आइदिनु भयो है। अब हाम्रो यस्तो भयो, आज वडा नम्बर 9मा चाहिँ हाम्रो हिजो एउटा मान्छे हाम्रो बित्नुभयो, त्यही कारणले हाम्रो आधी सदस्य भनौँ न उहाँहरू चाहिँ उता लाग्नु पर्नुभयो। हामी जति छौँ हामीले एरेन्ज गऱ्यौँ, जति सक्छौँ एरेन्ज चाहिँ हामी यति नै गऱ्यौँ है। अब त्यही हो, अब मैले भनेअनुसार अब उही पोखरा भन्नाले अब के भन्यो, के एउटा उद्देश्य लिएर आफ्नो वडा आफ्नो ठाउँ बनाऊ भन्ने उद्देश्य लिएर अगाडि बढेछौँ है। हामीले पनि यसलाई हातमालो दिँदै हामी पनि यही नै हामीले यो आज उही पोखरासँग मिटअप गर्दैछौँ। अनि उही पोखरा भन्ने बित्तिकै तपाईँहरूले फेरि यो कुनै पोलिटिक्सबाट होला, कुनै च्यारिटीबाट होला पैसा आउँछ, सालसाली पैसा आउँछ, हामीलाई पनि पैसा आउँछ भन्ने चाहिँ नसोच्नुहोस्। यो सोचेर काम छैन। हामीले चाहिँ इफ हामीले सक्ने सहयोग चाहिँ आफैबाट होइन, 50, 100, 10, 20, जसरी हामीले हिजोको मिटिङमा 100 100 सङ्कलन गऱ्यौँ त्यसरी नै सङ्कलन गरेर हरेक मिटिङमा हामीले अब के हुन्छ, जस्तै अब पानी, खाजा नास्ता के हुन्छ, हामीले चाहिँ हाम्रो वडा नम्बर 9बाट चाहिँ हामीले वितरण गर्न सकौँ होइन। अब जति पनि यहाँ आइदिनु भयो तपाईँहरूलाई पनि धन्यवाद। अब के भन्नु, मलाई त अब यति नै हो, मलाई त्यस्तो धेरै बोल्न पनि आउँदैन। अब केही वचन केही बोली चाहिँ हाम्रो अब माइला दाई युवा क्लबको सचिवबाट पनि जाओस् भन्न म चाहन्छु। हस्त धन्यवाद।
फेरि पनि सम्पूर्ण यहाँ उपस्थितहरूलाई, खास गरी हाम्रो उही पोखराबाट आउनुभएका साथीभाइ दाजुभाइहरूलाई, म चाहिँ यो सिद्धमार्ग युवा क्लबको एउटा टोलवासी अनि सिद्धमार्ग युवा क्लबका सचिव पनि। अब हामीलाई चाहिँ यो कुरा चाहिँ जानकारी थिएन, यो उही पोखरा भनेको के हो भनेर होइन। त्यही भएर बहिनीले पनि त्यो कुराहरू चाहिँ अलिकति बढाइराखेको भएर उही पोखरा के हो भन्ने कुरा इन्ट्रेस्टिङ हाम्रो क्लबका साथीभाइहरूले पनि लियो। यसमा अब आबद्धता देखाउनु भयो, देखिहाल्नु भयो होइन, एउटा उदाहरण त होइन। अनि त्यही भएर अब यसमा कसरी जाने होइन, उही पोखरा के हो रहेछ त नि भन्ने कुराहरू चाहिँ हामी पनि जागरुक भएको भएर उही पोखरासँग हामी पनि हातीमालो गर्दै कसरी हुन्छ जान्न त भन्ने हिसाबले अब उही पोखराका भनौँ न अब स्टार्टिङहरूबाट पनि केही कुराहरू अलिकति सम्झाइदिने बुझाइदिने गर्नु पऱ्यो। कुनै कुराहरू चाहिँ अब बहिनी भने जस्तै त्यो नबुझ्न सक्ला, त्यो भनौँ न कुनै पार्टीगतबाट अथवा कुनै अब कुनै योजनाबद्ध हिसाबले हिँडेको छ कि भन्ने कुराहरू हुन्छ होइन। उही पोखरा भनेको के हो भन्दाखेरि यस्तो हो भनेर चाहिँ हाम्रो सरहरूबाट नै केही कुराहरू चाहिँ सम्झिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
Thank you. Dinesh.
को निवासी, म चाहिँ नयाँ बजार 9 वडा। चाहिँ हजुरको चाहिँ सबैभन्दा हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरको यो निकै राम्रो भएको, हजुरको जस्तो विचार सबैकोमा हुनुपर्छ है साथीहरू है। जस्तै हजुरले भन्नुभयो जस्तै वडाको कामहरू सबै, जस्तै अहिले म पनि जिरो लेभलबाट स्टार्ट गर्दैछु होइन। जस्तै अहिले यो अहिले हामीले यहाँ क्लब, हाम्रो पनि क्लब दर्ता गरियो होइन, अनि दर्ता गऱ्यो अनि त्यो लगायत थोरै म अप्न गिराएको छु, यसरी मैले कहिले बोल्न जानेको छैन।
होइन, ठिकै छ, ठिकै छ।
जस्तै होइन, मैले चाहिँ अहिले जति पनि अहिले जुन वडाबाट आएको कामहरू पनि हाम्रो क्लबले चाहिँ हाम्रो टिमले बनाएर
मिटिङ अब मोस्टली चाहिँ तपाईँहरूलाई धन्यवाद है, अब यसरी बोलाइदिएर हजुरहरूलाई आइदिनु भयो। मलाई चाहिँ के थियो भने यो अब देखिरहेको प्लेटफर्ममा जुन दिनदेखि नै ग्रुपलाई जम्मा गरेर मैले यही कुरालाई फोकस दिएर भनेको भने गरेको थिएँ। अब अस्ति हाम्रो कति कति थियो, शनिबार पनि उता हजुर उहाँले उहाँको नामै थाहा छैन, अमित आउँथ्यो नि, अमित, हामीले उहाँ अमित सरलाई कुरा गर्ने बेला उहाँहरू उता कता हो पानी परेर त्यो दिनमा चाहिँ हाम्रो मिटिङ सफल हुन सकेन। यही लगायत अब सबै आफ्नो काममा बिजी हुनाले म पनि अब पारिवारिक कामले काठमाडौँ जानु पर्दैन, आज यो मिटिङ राखेको थिएँ। अब जति पनि यहाँ उपस्थित हुनुभएको छ अब होइन, दाइ भाइहरू दिदीबहिनीहरू सबै बुझिसक्नुभयो। अब यो उही पोखरा भनेको के हो, मैले तपाईँहरूलाई अस्ति मिटिङमा पनि बुझाएको थिएँ। उही पोखरा भनेको हामी सबैको पर्सनल होइन, कुनै पोलिटिक्स होइन, पैसा आउँदैन, तपाईँहरूले पैसा आउँछ सालसेले खायो हामीलाई दिएन भने यस्तो नसोच्नु भनेर मैले तपाईँहरूलाई यो कुराहरू पहिला पनि भनिसकेँ। अब उहाँहरूले भनेसँगै सबैजना अब होइन, सबैजना मिलेर नै अब के हुन्छ कसो हुन्छ सबैजनालाई यो उहाँहरूको कुरा तपाईँहरू सबैजनाले बुझिदिनु भयो होला। अब यही लगत्तै भनेको छ। अब हाम्रो अब एउटा नम्बर अहिले 9को पुरै त छैन नि त हामी, अब पछि अब फेरि यतापट्टिको पनि अब हाम्रो यो मिटिङ उनीहरूले मिटअप देखेर भोलि अब ए तपाईँहरूले मिटअप गर्नुभयो हामी पनि आउँछौँ भने उनीहरूले पनि अब हामीलाई अब भनौँ न यही भाषण यो सुनाउनुको लागि के बुझ्नको लागि बोलाउला। अब त्यस्तोमा जाने गर्ने अब हजुरहरूले बुझिसक्नु भयो होला होइन। मेन पोइन्ट चाहिँ के हो भन्दा तपाईँहरूले अब यसरी हामीले गर्ने भनेर अगाडि बढेपछि चाहिँ ल आज यस्तो छ है भनेर भन्यो भने चाहिँ तपाईँले 1 आवर चाहिँ कम्पलसरी तपाईँहरूले निकाल्न सक्नु पऱ्यो। अब यहाँ मिटिङमा भेला भएर अँ सक्छु म, इजी छ यस्तो भनेर फेरि भोलि अँ म सक्दिनँ म बिजी भयो, यो चाहिँ हजुरहरूले नगरिदिनु होला है। अब सबैजनाले बुझ्नुभयो होला। अब के भन्ने, अब मैले अब तपाईँहरूलाई पहिला पनि बुझाएको, अहिले उहाँहरू पनि आएर बुझाइदिनु भयो। अनि ल तपाईँहरू उही पोखरा भनेर मैले त्यति हिजोको दिनमा त्यसरी भन्दा तपाईँहरू अब उही पोखरासँग हातीमालो गरेर अगाडि बढ्न तपाईँहरू रेडी हो नि? ल धन्यवाद।
गऱ्यो उति सजिलो हुन्छ होला है, होइन? त्यही भएर साधारणतः कुरा चाहिँ हामी चाहिँ एकजुट एक ढिक्का भयो भने हामीले जस्तोसुकै समस्याको पनि समाधान गर्न सक्छौँ भन्ने विषय हो क्या है। अनि मेन कुरा चाहिँ मूलत के हो भने विकासको कुराहरूमा चाहिँ जनताको लागि भनेर आउँछ नि त होइन, गर्ने भन्ने हुन्छ नि त। तर जनता हामी होइन, विकासको कुराहरू चाहिँ रोकिएको छ, अनियमितता छ भनेपछि त्यसलाई नियमित गर्नु पर्यो भन्ने हामी चाहिँ ब्याक फोर्स चाहिँ हामी एकै ढिक्काले चाहिँ भन्ने कुरा हो क्या। त्यही भएर सबै कुराहरू चाहिँ यो खाडललाई चाहिँ पुर्ने काम हो हाम्रो चाहिँ। खाडल भयो खाल्टो भयो भन्ने कुरा होइन क्या, होइन? त्यसै गरेर हामी मारमा परेको हो नि त, होइन? यहाँ न मैले गतिलो शिक्षा पाउन सकेँ, न गतिलो मैले जागिर खान सकेँ, न राम्रो तरिकाले परिवारलाई पाल्न सकेँ, न परिवारको केही कुराहरू परिपूर्ति गर्न सकेँ, अहिले त्यतिकै होइन। त्यही भएर के गरिरहेको कुराहरू छ भने यहाँ ठुलो कुरो हो क्या। हाम्रो ठाउँमा नेपालमा चाहिँ कसैले के गरेर खाइरहेको छ भने, परिवार पालेछ भने भयङ्कर ठुलो कुरो हो क्या। त्यसलाई एकदमै प्रमोट गर्नुपर्छ क्या, होइन? त्यो भएर सिम्पल साधारण त कुरा भने एक्जाम्पलको लागि रातिको 12-1 बजे चाहिँ कसैको पेट्रोल सिद्धियो बाटोमा भने कसलाई भन्यो भने उही पोखरा छ नि त यहाँ, होइन? जुन वडामा अड्केको छ उसैलाई फोन हान्न एपमा आएपछि त एपबाट हामीले त ट्याक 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 गरिदिन्छ नि त।
त्यो भएर यो माध्यम हो कि एप चाहिँ एउटा के कम्युनिकेसनको माध्यम के तपाईँ हाम्रो लागि के। सबैलाई फोन हानेर त सक्दैन नि त मैले है, होइन? सबैलाई निमन्त्रणा दिन नै सक्दैन के, होइन? त्यो भएर हाम्रो मेसेज चाहिँ यो फेसबुक, टिकटक, यो एपबाट जसरी चाहिँ हुन्छ त्यो सबै निमन्त्रणै हो क्या सबैलाई चाहिँ। अनि हामीले चाहिँ विलिङ ह्यान्ड खोजेको हो क्या, होइन? यसमा चाहिँ ताकि भोलि आएर भविष्यमा चाहिँ हाम्रो बच्चाहरूले चाहिँ त्यही जलेको, त्यही लडेको, एकले अर्कालाई पिटेको, होइन, बाटोमा तोडफोड गरेको यी कुराहरू चाहिँ हेर्नु नपरोस् भन्ने विषयमा हो क्या। त्यो भएर यो यस्तो न कहिल्यै भएको थियो न कहिले हुनेवाला छ क्या। त्यो भएर सुरुवाती क्रम हो यो। सुरुवातमा चाहिँ हामी चाहिँ सुरुवात गर्दैछु, त्यही भएर यो सुरुवात कुरा हो क्या। तपाईँहरूकोमा सुरुवातमा पहिलो पहिलो बैठक हो, यसमा हामी चौधौँ पहिलो, छैटौँ, सातौँ बारम्बार हुन पनि सक्छ क्या, होइन? समस्या आएअनुसार के, होइन? त्यो भएर समस्याको समाधान हामी आफैमा खोज्नुपर्छ है, त्यो कसैलाई विरोध होइन। त्यो भएर हामी फुट्ने चान्सेसहरू, फुटाउने चान्सेसहरू पनि धेरै हुन्छ, होइन? बिथोल्ने हामीलाई। त्यो भएर हामी त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ क्या। त्यही भएर कहिले पनि पार्टीगत कुराहरू चाहिँ हामी गर्दैन है। यहाँ जो कोहीलाई पनि स्वागत छ वी पोखरामा आउनको लागि, तर पार्टीबाट भन्यो भने पार्टीको झन्डा, टोपी, झोला चाहिँ बाहिर फालेर आउनुपर्छ क्या, होइन? अनि भित्र आएर पार्टीगत हिसाबले चाहिँ हामीलाई मोल्ने कोसिस चाहिँ गर्नुहुन्न क्या, होइन? हामी फिल्टर हुँदैछु क्या, होइन? फिल्टर हुँदै जान समय पनि लाग्छ क्या, कसले चाहिँ साँच्चै नै यो अभियानमा लाग्छ भनेर क्या, ताकि हामी पोखरेली चाहिँ साँच्चीकै पोखराको जस्तै भयो। अनि अर्को कुरो चाहिँ हामी फोहोर मैला उठाएर हिँड्ने ग्रुप पनि होइन है फेरि है, होइन? जहाँ बोलाए यहाँ फोहोर छ आइदिनु, यहाँ फोहोर उठाउनु भने होइन, हामी जान्छौँ होइन, तर कारण चाहिँ हुनु पऱ्यो कि त्यहाँ क्या, होइन? सरकारलाई हिट गर्ने पोइन्ट चाहिँ हुनु पऱ्यो क्या। नीतिगत तहमा नै हामी हिट गर्छौँ क्या, होइन? फोहोर उठाउनु मात्र ठुलो कुरो होइन क्या, होइन? त्यो भएर मूल चाहिँ अहिले समस्या भनेको फोहोर मैला नै भएको कारणले गर्दाखेरि चाहिँ अलिक पोखरा चाहिँ पोखरा जस्तो छैन क्या, होइन? अनि मेन कुरो चाहिँ यसबाट आएको सङ्क्रमणले तपाईँ हामी सङ्क्रमण भएर बिरामी हुने कि त मर्ने हो क्या। यो त टेस्टिङै भएको छैन, यसबाट रिसर्चै हुँदैन। हामी त यति पछाडि होइन, विकसित देशमा हुने भए रिसर्च गरेर यो फोहोर मैलाबाट यहाँ आइसक्थ्यो क्या, होइन? त मतलबै छैन यहाँको उसो सरकारलाई। भनेपछि हामीले चासो नगरेर कसले त, होइन? त्यो भएर भोलि यी बच्चाहरू पनि सबै हामीसित हुन्छ, वृद्धहरू पनि हुन्छ। त्यसैले उमेरको दायरा चाहिँ नापेको छैन कि हामी सबै चाहिँ एक बराबरी हो भन्ने हिसाबले के हामीलाई कहिले पनि माथि स्थानमा चाहिँ कहिले पनि नराखिदिनु होला। तपाईँहरू हामीसँगै बराबरी हो है, तपाईँ हाम्रो एउटै कुरो हो, गएर सँगै जाने हो कि टुट्ने सम्भावना धेरै छ क्या। त्यही भएर आफ्नो आफ्नो आवाज आफैले उठाउन सक्नुपर्छ भन्ने विषय।
यो हामी सबैको सोच हो। तपाईँ एउटा धन्यवादको पात्र पनि हुनुपर्छ। अब कुनै ठाउँमा तपाईँले बुझेको कुरा तपाईँले बुझाउन सक्नुपर्छ। अनि जति पनि यहाँ जति पनि आउनु भएको छ, अब मैले केही मात्रै अब थोरै उमेरका देखेको छु, नत्र हामी सबैजना मोबाइललाई राम्रैसँग चिनेको व्यक्तिहरू यहाँ छौँ। हामीले हाम्रो वडाभित्र भएका सम्पूर्ण व्यक्तिहरू, जो इलेक्ट्रिसियन पनि हुनसक्छ, पेन्टर पनि हुनसक्छ, अथवा घरेलु कुनै काम गरिरहेको हुनसक्छ, सेल्फ इम्प्लोइड जे पनि हुनसक्छ, सामान्यभन्दा सामान्य काम गर्न जानेको आफ्नो स्किल छ, कुनै सिप छ भन्यो भने उहाँहरू सबैलाई चाहिँ we Pokhara app download गर्न सिकाइदिनुहोस् तपाईँहरूले। जस्तै हाम्रो पेन्टर चाहियो, वडाभित्रकै पेन्टर आउनु पऱ्यो कि मेरो वडा तपाईँको वडाभित्र तपाईँकै पेन्टरले काम गर्नु पऱ्यो, मेरो वडाभित्र मेरै वडाले पेन्टरले काम पाउनु पऱ्यो, होइन? कुनै पनि इलेक्ट्रिसियनदेखि लिएर यहाँ छन् 50-60वटा, हामीले त्यहाँ अदर भन्ने अप्सन पनि छ, होइन? जस्तै म एउटा राम्रो डोको बनाउन चाहन्छु भन्यो भने मेरो त डोको बनाउनु त मेरो स्किल हो नि त। म त्यो मेरो वडाभित्रकै मान्छेलाई मैले बुझाउनु पऱ्यो कि यो तपाईँहरूलाई आवश्यक छ, मेरै किनिदिनुहोस् न। तपाईँले सुरु सुरुमा एपबाट बुझाउन सक्नु भएन भने फेसबुक बुझाउन सक्नुहुन्छ। वार्ड नम्बर 9 भनेर एउटा पेज खोल्नु, आफ्नै वडाभित्र भएका बिजनेसहरू, क्याफेहरूदेखि लिएर साना घरेलु उद्योगदेखि लिएर समस्यामा कसैलाई सहयोग चाहिएको छ, के चाहिएको छ, आफ्नै वडाभित्र देखाउनुहोस् तपाईँले। हाम्रो वडा नम्बरभित्र यो खालको सिप भएको मान्छे छ, ल उहाँलाई मेन त एपबाट भयो भने त अरू ठाउँका मान्छेले पनि बोलाउन सक्ने भए, टाढा टाढाको मान्छेलाई धुलो धेरै सङ्ख्यामा चाहिन सक्छ। तर आफ्नो वडाको चाहिँ तपाईँहरूले सबैजनालाई चाहिँ यो एप डाउनलोड गर्नुहोस् र फेसबुकमा पनि सबैले एकअर्कालाई प्रमोट गर्नुहोस् है। त्यो तरिकाले चाहिँ हामी अगाडि गयो भने चाहिँ हामीले हाम्रो पहिचान राम्रो बन्छ।
हामी सबैजना भोलिको दिनमा चाहिँ अब हामी अर्को ठाउँमा जानु पर्दाखेरि वार्ड नम्बर 9 भित्रै अलिकति ठुलो छ नि वार्ड नम्बर 9 त, भोलि उता जानु पऱ्यो भने आउनु भने हामी सबैजना जानुपर्छ त्यहाँ। अब त्यहाँ गएर चाहिँ फेरि उहाँहरू नै जानुहुन्छ, उहाँहरू नै गएर बोलिदिन्छ, त्यस्तो सोच राख्यो भने हामी हुँदैन, सबैजना जानुपर्छ। यहाँ मध्येबाट तपाईँहरूबाट एकजनाले यो कुरा बुझाउनुपर्छ त्यहाँ, अनि बल्ल यो त हाम्रो रहेछ, यो कसैको होइन हाम्रो हो भन्ने भावनाले अगाडि बढ्नुपर्छ है सबैजना। आज यो पहिलोचोटि यहाँ भयो, दोस्रो पटक वार्ड नम्बर 9 कै अर्को ठाउँमा हुनुपर्छ। मैले अब सबैजनालाई अनुहार याद गर्न सक्दिनँ होला, तर मैले याद गर्न सक्छु। म नआउन सक्ला, दाइ आउनुहोस्, उहाँ आउन सक्नुहुन्छ, तर तपाईँहरू मध्येबाट एकजनाले ल उही पोखरा भनेको यो हो, हाम्रो हो भन्ने तरिकाले अगाडि बढ्नु पऱ्यो। अनि अब मेम्बरसिप शुल्कका कुराहरू छन्, कसरी चाहिँ मेम्बरसिप लिने, अनि यसको पनि केही जस्तै राजनीतिक विचार भएर हामी यो केही बुँदाहरू त हुनुपर्छ। तपाईँहरूलाई हामी भिडियोबाटै बुझाउँछौँ, उही पोखराको फेसबुक पेज छ, हामी त्यहीँबाटै बुझाउँछौँ कसरी मेम्बरसिप लिने, कसरी चाहिँ यो उही पोखरा कसरी राम्रो हुनसक्छ, वार्ड वार्डले कसरी काम गर्न सक्छ, अनि के के काम भयो पनि वार्ड नम्बर 9बाट आज हामी यहाँ मध्येमा भएकाबाट के काम भयो भन्ने कुरा पनि हामी त्यहीँबाट हेर्न सक्छौँ। त्यहीँबाट हामीले सबै कुरा गर्न सक्छौँ। अहिलेको डिजिटल जमाना छ। तपाईँहरूले यो आज भएको भिडियो पनि अब तपाईँहरूले उही पोखराको पेज पनि तपाईँहरूले आफूलाई पनि देख्नुहुन्छ त्यहाँ। तपाईँहरूकै वडाबाट नै सुरुवात गर्नुहोस् यो कुरा है। अनि सबैभन्दा मेन कुरा, अब हामीले वडा नम्बर 9 भित्रबाट हामीले गएर चाहिँ तपाईँ चाहिँ संयोजक हो भनेर हामी भन्दैनौँ है। तपाईँहरू मध्येबाट चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला हाम्रो संयोजक भनेर हाम्रो 33वटा चाहिँ संयोजक हुन्छ पोखरा महानगरपालिकाभित्र। अनि त्यो 33 जना भित्रबाट सुरुवाती फेजमा चाहिँ 50-50 गरेर हामीले 1650 जना मेम्बर चाहिँ हाम्रो उही पोखरा टिमभित्र हुन्छ सो पहिलो चरणमा। त्यसपछि यो सोचलाई सबैले साथमा साथ दिँदै गएर हामीले पक्कै हामीले पोखरा बनाउँछौँ, हामी राम्रो गर्छौँ, यही सोच सहित ल आजलाई चाहिँ यो कार्यक्रम यहीँ सकिएको म सबैलाई जानकारी गराउँछु। नमस्कार।
फेरि फेरि भेटौँ न।
ल जाउँ विनोद, ल thank you very much, फेरि भेटौँ ल है। ल भोपु, ल फेरि भेटौँ ल है। दाइ नमस्कार, फेरि भेटौँ ल है दाइ।
धन्यवाद।
ल निर्वाणा आइज। ल सबै साथीहरू यहाँ जोड्दै हुनुहुन्छ। अब हामी यहाँबाट मुभ हुन्छौँ। सो कार्यक्रम रमाइलो भयो, वरदान राम्रो भयो कार्यक्रम होइन?
आज एकदम ठिक भयो।
हो नि होइन, यहाँको पनि धेरै इच्छुक हुनुहुँदो रहेछ। प्रवीण, it was good कार्यक्रम होइन?
ग्रेट।
सबै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ अरूभन्दा नि, त्यस्तो हुनु पर्यो।
सबैको के भन्छ त्यसलाई, मानिसता, मानिस के अरे दिमाग के के भन्छ मनस्थिति चेन्ज हुँदैछ।
हो नि, मनस्थिति। हो। यस, हो नि,
यो ठुलो परिवर्तन, ठुलो कुरा हो।
परिवर्तन हुनै पर्यो।
पर्यो, अब टाइम हो होइन भुपु?
हो नि, अब त
तैँ निस्किन पहिला
ल
ल बाई, पर्खी पर्खी। ल गाइस, हामी यहाँबाट मुभ हुन्छौँ। ल फाइनली गाइज, वडा नम्बर 9 नि आज मिटअप चाहिँ एकदमै राम्रो चाहिँ भयो। सो धेरैजनाको सहभागी रहेको थियो। सो एकदमै वन्डरफुल रह्यो गाइज। सो यही गरेर अनि आजको भिडियो पनि मैले अन्त गरेको छु गाइज। सो नयाँ कोही हुन्छ भने सब्सक्राइब गर्न नभुल्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुचाकी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी खाने गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल,